नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा। साउदीको हुमसेन कम्पनीमा 52 नेपालीको बिचली, घर पठाउँछ न तलब दिन्छ, नेपाली रुँदै मिडियामा। दमकमा एकजना पुरुष मृतक अवस्थामा फेला। ठुलो आवाजमा चलाउने 19 मोटरसाइकल नियन्त्रणमा। शिक्षकको कुटपिटबाट छात्र घाइते, शिक्षक विरुद्ध प्रहरीमा उजुरी। 2 दिन बिदा दिने सङ्घको निर्णय खारेज गर्न माग। चैत 25 गतेपछि ओली र लेखकलाई रिहा गर्न सर्वोच्चको परमादेश। नयाँ सवारी लाइसेन्स 24 घण्टामै, पुराना सबै असार मसान्तभित्र छापिने। आगामी बजेट आर्थिक रूपान्तरणमा केन्द्रित हुन्छ, अर्थमन्त्री स्वर्णिम वाग्ले। सुनका गहना बनाउने बहाना गरेर 1 करोड 20 लाख ठगेको आरोपमा बाबु छोरा पक्राउ। 85,000 घुससहित 3 जना कर्मचारी अख्तियारको नियन्त्रणमा। युएईमाथि भएका आक्रमणको परराष्ट्र मन्त्रीद्वारा निन्दा। बाबु छोराको हिरासतमा हत्या, 9 प्रहरीलाई मृत्युदण्डको सजाय र चैत 25 गतेपछि ओली र लेखकलाई रिहा गर्न सर्वोच्चको परमादेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाल सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा देखिएको ढिला सुस्ती अन्त्य गर्न नयाँ तथा प्रभावकारी व्यवस्था लागू गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समन्वयमा अबदेखि नयाँ लाइसेन्सका लागि प्रक्रिया पुरा भएको 24 घण्टाभित्रै कार्ड छापिने भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाका अनुसार यातायात व्यवस्था विभागबाट डाटा प्राप्त हुन साथ संरक्षण मुद्रण केन्द्रले 24 घण्टाभित्र कार्ड छपाई गरी विभागलाई उपलब्ध गराउनेछ। यो व्यवस्था भए अब नयाँ आवेदकहरूले लाइसेन्स कार्डका लागि लामो समय कुर्नु पर्दैन र झन्झटबाट मुक्त पाउनेछन्। साथै लामो समयदेखि छाप्न बाँकी रहेका करिब 21 लाख पुराना लाइसेन्सहरू पनि आगामी असार मसान्तसम्म छापिसक्ने लक्ष्य राखिएको छ, मन्त्री तिमिल्सिनाले भनेका छन्। हाल छपाई गर्न बाँकी रहेका करिब 21 लाख अनुमति पत्र 2083 साल असार मसान्तसम्म छपाई गरी विभागलाई उपलब्ध गराइनेछ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिइरहेको अवस्थामा 3 जना कर्मचारीलाई नियन्त्रणमा लिएको छ। सघन सहरी तथा भवन निर्माण आयोजना धनकुटामा कार्यरत इन्जिनियर सुमन राई, लेखा अधिकृत इन्द्र बहादुर कार्की र सब इन्जिनियर रविन श्रेष्ठलाई घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार भोजपुर जिल्ला डेम्केमयुङ गाउँपालिका वडा नम्बर 5 खावास्थित पशुपति प्राथमिक विद्यालयको भवन निर्माण कार्यसँग सम्बन्धित अन्तिम बिल भुक्तानी प्रक्रिया अगाडि बढाउन उनीहरूले सेवाग्राहीसँग घुस मागेका थिए। विभिन्न बहाना बनाई दुःख हैरानी दिँदै सेवाग्राहीसँग 85,000 घुस लिइसकेको अवस्थामा अख्तियारको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट खटिएको टोलीले इन्जिनियर सुमन राईलाई ललितपुरबाट नियन्त्रणमा लिएको थियो भने आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले टेखा अधिकृत इन्द्रबहादुर कार्की र सब इन्जिनियर रबिन श्रेष्ठलाई सोमबार धनकुटा र भोजपुरबाट नियन्त्रणमा लिएको अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिएका छन्। उनीहरूको साथबाट घुस रकम, मोबाइल थान 3 र सम्बन्धित कागजात समेत बरामद गरिएको अख्तियारले जनाएको छ। त्यस्तै दर्शकबिन सुनका गहना सस्तोमा बनाइदिने बहाना गरेर ठगेको आरोपमा प्रहरीले बाबु छोरालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको जनकपुर उपमहानगरपालिका 6 घर भएर टेकु बस्ने 51 वर्षीय जीवन कुमार ठाकुर र उनका छोरा 27 वर्षीय निहाल ठाकुर रहेका छन्। उनीहरूलाई आइतबार वसुन्धराबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मनोहर भट्टले जानकारी दिनुभएको छ। आरोपीले 1 करोड 20 लाख ठगेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। न्यु रोडमा उनीहरूले 15 वर्षदेखि स्वर्ण संसार नामको सुनचाँदी पसल सञ्चालन गर्दै आएका थिए। 8 महिना अघि सो सुनचाँदी पसल बन्द गरे सम्पर्कविहीन भएको एसपी भट्टले बताएका छन्। सामाजिक सञ्जाल टिकटकमा पुराना सुनचाँदीका गरगहनालाई नयाँ डिजाइनमा बनाउने र सस्तो मूल्यमा बनाउने प्रचार गर्दै उनीहरूले अर्कोको सुन लिएर सम्पर्कविहीन हुने गरेको प्रहरीले अनुसन्धान निष्कर्ष रहेको छ। पीडितहरूलाई उनीहरूले चेक दिएर विश्वासमा पार्ने गरेको भेटिएको छ। अपराध अनुसन्धान कार्यालयले ब्याङ्किङ कसुर मुद्दामा अनुसन्धानको लागि जीवन कुमार ठाकुरलाई ललितपुर परिसर र निहाललाई प्रहरी वृद्ध जनसेवामा पठाइएको छ। जीवन विरुद्ध प्रहरी वृद्ध जनसेवामा 3वटा ब्याङ्किङ कसुरको मुद्दा र 10वटा ठगी सम्बन्धी जाहेरी दर्ता भएको रेकर्ड फेला परेको छ। त्यस्तै दर्शकबिन परराष्ट्र मन्त्री शिशिर खनालले संयुक्त अरब इमिरेट्स युएई का उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री महामहिम शेख अब्दुल्ला बिन जायद अल नाहयानसँग टेलिफोन वार्ता गरेका छन्। आइतबार साँझ भएको वार्ताका क्रममा युएईका परराष्ट्र मन्त्री अब्दुल्लाले खानलाई मन्त्री खनाललाई बधाई दिएका थिए। दुई मन्त्रीबीच पश्चिम एसियाको वर्तमान अवस्थाबारे विचार आदानप्रदान भएको थियो। परराष्ट्र मन्त्री खनालले युएईसँग नेपालको एकताबद्धता व्यक्त गर्दै त्यसको सार्वभौम क्षेत्रमाथि भएका आक्रमणहरूको कडा शब्दमा निन्दा गरेका मन्त्रालयले जनाएको छ। युएईका सर्वसाधारण र ऊर्जा केन्द्र, बन्दरगाह तथा विमानस्थल जस्ता महत्त्वपूर्ण पूर्वाधारमाथि लक्षित आक्रमणप्रति परराष्ट्र मन्त्री खनालले निन्दा गरेका मन्त्रालयको विज्ञप्तिमा जनाइएको छ। खनालले त्यहाँ कार्यरत एक नेपाली युवाको मृत्यु र अन्य 24 जना नेपाली नागरिक घाइते भएको घटनाबारे पनि अब्दुल्लासँग कुरा राखेको जनाइएको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री बालेन्द्र शाहले लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यसँग छलफल गरेका छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूबीच चालु आर्थिक वर्ष 2082-83 को भित्र कार्यान्वयन गर्न सकिने कार्यक्रमहरू, दीर्घकालीन पूर्वाधार विकास, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, सुशासन तथा सामाजिक विषयहरूमा छलफल भएको हो। छलफलमा सहभागी सांसदहरूले आआफ्ना निर्वाचन क्षेत्रका समस्या, सम्भावना तथा योजनाहरू प्रस्तुत गरेका थिए। उनीहरूले कपिलवस्तु केन्द्रित विकास प्रस्ताव गरेका थिए। कपिलवस्तु 2 का सांसद विक्रम थापाले ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको तिलौकारोटलाई स्मार्ट हेरिटेज सिटीका रूपमा विकास गर्न प्रस्ताव राखेका थिए। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकले अब विमानस्थलमा टिकटको बिल पनि अनिवार्य देखाउनु पर्ने व्यवस्था गरेको छ। वैदेशिक रोजगार विभागले सोमबार सूचना जारी गर्दै 29 चैतदेखि यस्तो व्यवस्था लागू हुने गरी जानकारी दिएको हो। यो व्यवस्था व्यक्तिगत र मेनपावर कम्पनी मार्फत जाने दुवै श्रमिकका हकमा लागू हुने विभागले जानकारी दिएको छ।
त्यस्तै विभागले म्यानपावर कम्पनी मार्फत जाने श्रमिकले आफूले तिरेको सेवा शुल्कको आधिकारिक रसिद पनि साथमा राख्नुपर्ने जनाएको छ। विभागले इजाजत पत्र प्राप्त म्यानपावर कम्पनीहरूलाई श्रमिकबाट लिएको रकमको भौचर वा रसिद अनिवार्य रूपमा उपलब्ध गराउन निर्देशन दिएको छ। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले ज्यान सम्बन्धी कसुरको अनुसन्धानको लागि हिरासतमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई चैत 25 गतेपछि थुनामुक्त गर्न परमादेश जारी गरेको छ। न्यायाधीश सदस्य विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतबाट पछिल्लो पटक थपिएको 5 दिनको म्याद 25 गते सकिने भएकाले सो अवधिभित्र अनुसन्धान सकेर वा म्याद सकिए लगत्तै उनीहरूलाई हिरासत मुक्त गर्न अदालतले भनेको छ। अदालतले उनीहरूलाई पक्राउ गरिएको प्रक्रिया र म्याद थपलाई कानुन सम्मत नै ठहराइएको छ। त्यसैले बन्दी प्रत्यक्षीकरणको आदेश जारी नभए पनि मानवीय र विशिष्ट परिस्थितिका कारण थुनामै राखेर अनुसन्धान गरिरहनु नपर्ने सर्वोच्चको ठहर रहेको छ। उनीहरूलाई रिहा गर्नुपर्नेमा अदालतले ओली र लेखक दुवै अहिले आफ्ना माता-पिताको निधन प्रस्तावको आशोच जुठो बारिरहेको र केपी शर्मा ओली गम्भीर बिरामी भई शिक्षण अस्पतालमा उपचाररत रहेको विषयलाई प्रमुख आधार मानेको छ। सोही घटनामा पक्राउ परेका तत्कालीन काठमाडौँका सिडिओ छविलाल रिजाललाई यसअघि नै हाजिर जवानीमा छाडिएको सन्दर्भमा ओली र लेखकलाई मात्र थुनामा राखिरहनु न्यायोचित नहुने आदेशमा उल्लेख गरिएको छ। बयान कार्य लगायतका मुख्य अनुसन्धान सम्पन्न भइसकेको देखिएकाले उनीहरूलाई हिरासत बाहिरै राखेर थप प्रक्रिया अघि बढाउन सकिने अदालतको राय रहेको छ। सर्वोच्चको आदेश अनुसार अब प्रहरीले चैत 25 गतेभित्र वा सो अगावै अनुसन्धान सकेर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम हाजिर जवानी वा तारिकमा रहने गरी उनीहरूलाई मुक्त गर्नुपर्नेछ। भदौ 23 र 24 गते भएको प्रदर्शनको क्रममा भएको धनजनको क्षतिको विषयलाई लिएर उनीहरूलाई चैत 14 गते पक्राउ गरिएको थियो। उनीहरूको तर्फबाट पत्नीहरू राधिका शाक्य र यशोदा लेखकले सर्वोच्चमा रिट दायर गरेका थिए। त्यस्तै दर्शकबिन, सुनसरीको धरान 16 स्थित सिद्धार्थ शिशु विद्यालयमा कक्षा 5 मा अध्ययनरत 11 वर्षीय छात्र सिद्धार्थ कटुवाललाई शिक्षकले निर्घात कुटपिट गरेका छन्। विद्यालयका शिक्षक प्रदीप सुवेदीले सोमबार परीक्षा दिने क्रममा छात्र कटुवालमाथि कुटपिट गरेको घटना सार्वजनिक भएको छ। कुटपिटका कारण छात्रको दाहिने हातमा गम्भीर चोट लागेको छ भने दाहिने गाला समेत सुन्निएको छ। पीडित छात्रले शिक्षक सुवेदीले लाठी र हात प्रयोग गरी आफूलाई मरणासन्न हुने गरी कुटपिट गरेको आरोप लगाएका छन्। उनले आफूसँगै अन्य बालबालिकालाई कुटपिट गरी घाइते बनाएको बताए। घटनापछि पीडित छात्रका परिवारजन आक्रोशित बनेका छन्। छात्रकी आमा सीता पौडेल कटुवालले इलाका प्रहरी कार्यालय धरानमा शिक्षकमाथि कारबाहीको माग गर्दै जाहेरी दिएकी छन्। उनले आफ्नो छोरा इमान्दार र अनुशासित रहेको र शिक्षकले बिना कारण कुटपिट गरी उनको बाल मनोविज्ञानमा गम्भीर असर पुर्याएको बताएकी छन्। उनले छोरो कुट्ने शिक्षक सुवेदी क्लास टिचर समेत रहेकाले उनी विरुद्ध कडा कारबाही गर्नुपर्ने सिद्धार्थका बुबा धनबहादुर कटुवालले बताएका छन्। त्यस्तै दर्शकबिन, झापाको दमकमा एक पुरुष मृतक अवस्थामा फेला परेका छन्। गत चैत 19 गते बिहान करिब 10 बजे बेलडाङ्गी शिविर सेक्टर नम्बर C2 hut number 204 बस्ने 54 वर्षीय तुलबहादुर विष्ट बाख्राका लागि घाँस काट्न भन्दै घरबाट निस्किएका थिए। तर उनी घर फर्केर नआएपछि आफन्त तथा छरछिमेकीले खोज तलास सुरु गरेका थिए। त्यसै क्रममा आज बिहान दमक नगरपालिका 3 बेलडाँगी शिविर क्षेत्र स्थित सामुदायिक वनभित्र विष्ट मृतक अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय दमकको टोली घटनास्थल पुगेका थिए। प्रहरीले आवश्यक कानुनी प्रक्रिया पूरा गरी दिउँसो शवलाई पोस्टमार्टमको लागि दमक अस्पताल पठाएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानको आधारमा विष्टको मृत्यु जङ्गली हात्तीको आक्रमणबाट भएको हुन सक्ने आशंका गरिएको छ। घटनाको बारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। त्यस्तै दर्शकबिन, साउदी अरबियाको रियाद स्थित हुमसेन बिन अली अथिफामा काम गर्दै आएका नेपालीहरूको बिचली भएको छ। काठमाडौँको गौशालामा रहेको नेपाल लाइफ रिक्रुटमेन्ट लगायतका विभिन्न म्यानपावर कम्पनी मार्फत झन्डै 2 वर्ष अगाडि साउदी पुगेका उनीहरू समस्यामा परेका हुन्। विगत लामो समयदेखि कम्पनीले तलब तथा खाना बस्न समेत नदिने गरेको भन्दै उनीहरूले उद्धारको माग गरेका छन्। 2 वर्ष श्रम सम्झौता गरेर वेलिङ कन्स्ट्रक्सनको कामका लागि साउदी गएका 50 भन्दा बढी नेपालीले बिचली भएको भन्दै उद्धारको माग गरेका हुन्। 50 डिग्रीको घाममा काम गर्नु परेको तर ठेकेदारहरूले उल्टै तलब नदिने, काम नदिने, खाना खाजा तथा पानी समेत नदिने गरेको उनीहरूको भनाइ छ। कम्पनीले 5-6 महिनादेखि तलब नदिएको, खाना बस्न तथा पानी समेत नदिएको श्रमिकले बताएका छन्। सम्पर्कमा आएका पीडितहरूले नेपालीको म्यानपावर र साउदीको ठेकेदार कम्पनीले बिचली बनाएको बताएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।